दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोस्। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहोस्, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। संसद बैठकमा कुर्ची ठोकाठोकको अवस्था। दर्शक महानुभाव, के हुँदैछ त नेपालमा? रवि लामिछाने प्रकरणबारे ठूलो खबर, अन्तर्राष्ट्रिय अदालतले गर्यो यस्तो घोषणा। अब रवि लामिछाने रिहा होला नि त, यसबारेमा पनि जानकारी। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र अदालतमा उपस्थित भएका छन्। सर्वोच्च अदालतको बन्दी प्रत्यक्षीकरण मुद्दाबाट रिहाई भएपछि सम्पर्कविहीन भएका भनिएका मिश्र आज अदालतमा हाजिर भएका हुन्। उनी काठमाडौँ जिल्ला अदालतमा हाजिर भइसके। उनको मुद्दामा थुन्चिक बहस सुरु भएको छ। यसअघि राप्रपा महामन्त्री धवल शमशेर राणा पनि अदालतको सम्पर्कमा नआएपछि खोजी सुरु भएपछि हिजो अदालतमा उपस्थित भए। उनी माथिको थुन्चिक बहसपछि हिजो नै 3 लाख धरोटीमा रिहा भइसकेका छन्। गत चैत्र 15 गते तिनकुने काठमाडौँमा भएको राजावादी आन्दोलनको क्रममा उपद्रव मचाएको आरोपमा मिश्र र राणालाई सोही राहती पक्राउ गरिएको थियो। दर्शक महानुभाव, यता भने मंगलबारको प्रतिनिधि सभा बैठकमा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले नियमावली जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूले निलो स्कार्फ लगाएर संसद बैठकमा आएपछि काङ्ग्रेस प्रमुख सचेतक घिमिरेले प्रतिनिधि सभा बैठक नियमावलीको नियम 30 अन्तर्गत नियमावली जनाएका हुन्। नियम 30 मा बैठकमा अभद्र व्यवहार गर्ने सदस्यहरूलाई आफ्नो व्यवहार नियन्त्रण गर्न सभामुखले चेतावनी दिन सक्ने व्यवस्था छ। सभामुखको चेतावनीपछि सदस्यले आफ्नो व्यवहारमा नियन्त्रण गर्नुपर्ने व्यवस्था छ। त्यति गर्दा पनि सदस्यहरूले व्यवहार नसुधारेमा सभामुखले बैठक कक्षबाट निष्कासन समेत गर्न सक्ने नियमावलीको नियम 31 को व्यवस्था पनि घिमिरेले बैठकमा सम्झाएका छन्। केही माननीय सदस्यहरूले स्कार्फ लगाएर आउनु भएको छ, यो मर्यादित पोसाक भित्र पर्छ कि पर्दैन? घिमिरेले भने, भोलि कोही माननीय हाफ प्यान्ट मात्रै लगाएर आउनुहोला, कोही जथाभावी ड्रेस लगाएर आउनुहोला, त्यसलाई संसदको मर्यादाभित्र राख्ने कि नराख्ने? यतिखेर संसद बैठक आधा घण्टाको लागि स्थगित भएको छ। स्थगित बैठक सुचारू गर्न देवराज घिमिरेले सत्ता पक्ष र प्रमुख प्रतिका नेताहरूसँग छलफल गरिराखेका छन्। बैठक सुरु हुनासाथ रासोपाकी सांसद चन्दा कार्कीले बोल्न समय पाएकी थिइन्। उनले भिजिट भिसा प्रकरणमा सरकार मौन बसेको आरोप लगाइन्। कार्कीले 2064 सालदेखि चल्दै आएको यो विकृति तत्काल रोक्न उच्चस्तरीय छानबिन समिति गठनको माग गरेका छन्। उनको सम्बोधनपछि सभामुख देवराज घिमिरेले नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेलाई बोल्न समय दिएका थिए। घिमिरेले भनाई राखिसकेपछि सभामुख देवराज घिमिरेले बैठक आधा घण्टापछि पुनः बस्ने गरी स्थगित गरेका छन्। दर्शक महानुभावहरू, त्यसगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देही कारागारबाट दिल्ली बजार सरुवा गर्न जिल्ला अदालतले आदेश दिएको झन्डै 2 साता भइसकेको छ। रूपन्देही अदालतले खोजेका बखत उपस्थित गराउने शर्तमा दिल्ली बजार सरुवा गर्न जेठ तेस्रो साता नै आदेश दिएको थियो। अदालतपछि लामिछानेको तर्फबाट प्रशासन कार्यालय रूपन्देहीमा अनुमति मागियो। प्रशासनले पनि परिवारको निवेदन र अदालतको आदेशसहित कारागार कार्यालय रूपन्देहीमा पत्र पठायो। लगत्तै कारागार कार्यालय रूपन्देहीले उनको सरुवाका लागि कारागार व्यवस्थापन विभागमा पत्र पठाएको छ। तर कारागार व्यवस्थापन विभागले भने उनलाई सरुवा गर्ने फाइल बोकेर राखेको छ। खास गरी गृहमन्त्री रमेश लेखकले रविलाई सरुवा गर्ने निर्णय कार्यान्वयन हुनबाट रोकेर राखेका छन्। अदालतको आदेश पनि अटेरी गरेर बस्ने गृह मन्त्रालयको रवैयाले धेरै प्रकारका शङ्का उपशङ्का उब्जाएको छ। अदालतको आदेश प्रशासनको सिफारिससहित भैरवाबाट कारागार व्यवस्थापन विभागमा आइसकेको अवस्थामा पनि गृहमन्त्रीले रोकेर राख्नु भनेको यो सरासर राजनीतिक प्रतिशोध हो र यसभित्र अरू पनि षड्यन्त्रको गन्ध आइरहेको छ। सम्भवतः गृहमन्त्री रमेश लेखकले पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी श्रीमती एवं परराष्ट्र मन्त्री आर्जु राणा देउवाको दबावमा रविको अड्डासार रोकिदिएका हुन सक्छन्। आर्जुमाथि रविले भुटानी शरणार्थी काण्डमा अनुसन्धान अगाडि बढाएकोमा अहिले रविलाई यो हालतमा पुर्याइएको भन्ने जगजाहेर नै छ। तर बुझ्नुपर्ने कुरा के छ भने अदालतले नै एक ठाउँबाट अर्को ठाउँमा कैदीलाई लैजान आदेश दिन्छ भने त्यो सरासर सरकारलाई बाध्यकारी हुन्छ। एउटा अभियुक्त विरुद्ध एकभन्दा बढी ठाउँमा मुद्दा चलेको अवस्थामा यस्तो आदेश हुन्छ। अदालतका आदेश पनि गृहमन्त्रीको इच्छा भए मात्रै कार्यान्वयन गर्नुपर्ने र सनक चले रद्दीको टोकरीमा फाल्न मिल्ने होइन।
अदालतले काठमाडौँ सार्ने आदेश दिइसक्दा पनि मन्त्रीले रोकेर राख्नुका पछाडि रविलाई थप अप्ठ्यारोमा पार्ने र सताउने राज्यको नियत प्रष्ट देखिएको छ। रविको स्वास्थ्य अवस्था कमजोर होस्, परिवारबाट टाढा हुँदा आत्मबल कमजोर बनोस् र अनेक प्रकारले यातना पनि दिन सकियोस् भन्ने सरकारमा बसेकाहरूको सोच प्रष्ट झल्किन्छ। यही अवस्थामा रविको ज्यान तलमाथि भएमा गृहमन्त्रीले जिम्मा लिनुपर्ने हुन सक्छ। के त्यो अवस्थाका लागि तयार भएका हुन् त? राजसभाले संसदमा छानबिनको माग गर्यो भन्दैमा मन्त्रीले प्रतिशोधको व्यवहार गर्न कसरी पाउँछ र राजनीतिक प्रतिशोध र बदलाका आधारमा अस्वाभाविक प्रकारका मुद्दा लगाउने, अस्वाभाविक मात्रामा अधिक अभियोजन गर्ने, अदालतले अड्डासार गर्न आदेश दिँदा पनि वैशाख जेठको घाममा तराईको सबैभन्दा असुविधाजनक कारागारमा राखिरहने र अड्डा नसार्ने राज्यको यस खालको व्यवहारले रवि झन असुरक्षित बन्दै गएको देखाउँछ। यस्तो अवस्थामा राष्ट्रिय मानव अधिकार आयोगदेखि विभिन्न अधिकारवादी सङ्घ संस्थाको पनि ध्यान आकर्षण हुनुपर्ने देखिन्छ। कानुन बमोजिम हिँड्नुपर्ने काम सत्तासीन दलका नेता र मन्त्रीहरूको सनकका भरमा चल्ने भएपछि यो कस्तो खाले लोकतन्त्र? नागरिक समुदायले पनि खबरदारी गर्नुपर्ने बेला भएको छ। यदि गृहमन्त्री रमेश लेखकले यही रवैया कायम राखे भने भिजिट भिसा प्रकरणकै कारण उनी जनताबाट बहिष्कारमा पर्ने सम्भावना हुन्छ। आरजु राणालाई मञ्चमा पुरस्कार लिन नगएका विद्यार्थीले हात नमिलाएको दृश्य अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेकै छ। यो विरोध र बहिष्कारको सामान्य झिल्का मात्रै हो। रमेश लेखकको अनुहारमा आरजु राणाको झल्को आउन थाल्यो भने भोलि सडकमा हिँड्न पनि नसक्ने अवस्था आउन सक्छ। राज्य शक्तिमै बसेर अराजकताको पक्ष पोषण गर्ने र अराजकताका लागि ठाउँ बनाइदिने कुरा स्वयं लोकतान्त्रिक व्यवस्था र विधिको शासनका लागि चिन्ताजनक अवस्था हो। राज्यका बदला प्रेरित व्यवहारले त नजिरकै रूपमा लिन सक्छ। अहिले गृहमन्त्री रहेका लेखक सधैँ सत्तामा रहने होइनन्। आरजु राणा पनि सधैँ शक्तिमा रहने होइनन्। आउँदो महाधिवेशनमा उनको हालत के हुनेछ भन्ने कुरा देउबाका ज्योतिषले पनि सायद भन्न सकेका छैनन् होला, किनभने अब उनीहरूको राजनीति भविष्य ज्योतिषीले होइन रविका समर्थकले निर्धारण गर्नेछन्। 2084मा ककसले डाँडा काट्ने हुन्, ककसले देश छाड्ने हुन् भन्ने आकलन यिनीहरूले राम्रोसँग बुझेका छैनन्। 84मा कति जनलहर छ, कति पावर छ, कति जनता रविप्रति समर्पित छ भन्ने कुरा 2084को निर्वाचनले पक्कै पनि देखाउनेछ। त्यस कारणले पनि बेलैमा यी दलहरू सच्चिने कि सकिने भन्ने कुरा आफैमा निर्भर पर्ने देखिन्छ। किनकि पछिल्लो समयमा रवि लामिछानेका समर्थकहरू दिन प्रतिदिन बढ्दै गएका छन्। रविलाई प्रतिशोधको राजनीति साधेर हिरासतमा 84 दिन राखियो। त्यसपछि अदालतमा पनि आफ्नै मान्छेलाई सेटिङ मिलाएर उनलाई जेलै कोच्ने गरी 84मा नउठ्ने गरी रासपाको निमित्यान्न पार्ने गरी यी दलहरू लागि परेका छन्, जसले जनतालाई राम्रोसँग सोचबुझ देखाएको छ र जनताले पनि यो विषयलाई राम्रोसँग बुझेको देखिएको छ। किनकि रवि लामिछाने ती व्यक्ति हुन् जसले वैकल्पिक शक्ति निर्माण गरेर जनतालाई सेवा सुविधा र देशलाई राम्रो बनाउँछु भन्दै आएका थिए। नयाँ पार्टी घोषणा गरेको 6 महिनामै 20वटा सिट जितेर कीर्तिमान कायम गरेका रवि लामिछानेले देशभरबाट 11 लाखभन्दा बढी मत पाएका थिए, जसको परिणाम नेकपा माओवादी केन्द्र झस्किएको थियो। अब 84मा माओवादीसँग प्रतिस्पर्धा अथवा माओवादीको निमित्यान्न नहुने गरी अगाडि बढेको रासपालाई माओवादी अध्यक्ष प्रचण्डकै डिजाइनमा रवि लामिछानेलाई जेल हालिएको यतिखेर चर्चा हुन थालेको छ। किनकि रवि लामिछाने चितवनबाट लड्दा प्रचण्ड गोर्खा भएका थिए, त्यसको परिणाम रविले सबैभन्दा बढी मत लिएर जितेका थिए। चितवनवासीले रविलाई साथ दिएका थिए। हिजो शालिग्राम पुडासैनी हत्याकाण्डमा पनि मृत्यु प्रकरणमा पनि रवि लामिछानेलाई जोडिएको थियो। चितवनका जनताले रविलाई न्याय दिलाएका थिए र चितवनबाटै उनी निर्वाचन लडेका थिए। चितवनमा उनले जितेको मत सर्वाधिक बहुमत अथवा दुई दुई पटक उनले जितेको उपनिर्वाचनमा जितेको मतले पनि रवि लामिछानेलाई जनताले कति चाहिरहेका छन् भन्ने कुरा स्पष्ट देखाउँछ। त्यसैले त तर्सिएर यिनी तीन टाउके नेताहरूले रविलाई फसाउन विभिन्न आरोप प्रत्यारोप लगाएर आखिर जेलमा कोचेरी छाडे। रवि लामिछानेको मुद्दा त्यति छिटो टुङ्गिने अवस्थामा छैन। उनी अब 84 समय भित्रै बस्नेछन्।